तपाईँले?
त्यो नोट चोरी के गर्ने, त्यो 10,000 लिएर कि नोट दियो भने करोड करोड दिनु पऱ्यो जनताले होइन? त्यहाँबाट जेसुकै गरोस्, एउटा भोटको 2-2 करोड दियोस् न, कसैले जसले दिन्छ त्यसलाई भोट हालिदिन्छ मान्छेले।
हो, तपाईँ नोटमै हाल्ने त्यसो भने?
मलाई त अब दियो भने एउटा भोटको मेरो घरमा 10वटा भोट छ होइन, एउटा भोटको 2-2 करोड दिनु पऱ्यो होइन, दियो भने देखा देखि भोट हालिदिने हो ल।
दिएन भने 2000 दियो भने
त्यो 2000 2000मा बिक्दैन, अब बिक्दैन।
बिक्दैन। यहाँ चाहिँ
2000मा त्यो मासु भातमा अब कोही जनतावाला जानेवाला पनि छैन तिनीहरूसँग।
मदिरामा बिक्दैन, एक बोतल उमा
मदिरा त हामीले चाहिँदै चाहिँदैन, खाँदै खाँदैन होइन, हामीले चाहिँदा पनि चाहिँदैन।
खाँदै खाँदैन।
म अब भनेको राम्रो मान्छे छानेर राम्रो मान्छेले जिताउनु पऱ्यो हामी जनताले।
राम्रो मान्छे भन्दा तपाईँ जस्तै ह्यान्डसम, कालो कालो गोरो।
ह्यान्डसम होइन, काम गर्ने हामी त के काला अक्षर भैँस बराबर हो होइन। पढे लेखेको मान्छे चाहियो, कुनै देशमा गएर शानले बोल्न सक्ने नेता चाहियो के।
ए
बोल्नै नजान्ने, एउटा इङ्ग्लिस बोल्न नजान्ने त्यो प्रधानमन्त्री छ, राष्ट्रपति छ, त्यस्तो जाँठा मन्त्री भएर भन्छ, त्यो कामै छैन।
होइन होइन, जाँठो भन्नुभयो त तपाईँले प्रधानमन्त्री राष्ट्रपति।
त्यो भन्नु पऱ्यो नि त, कामै गर्दैन हाम्रो देशमा, सबै खालि कुम्लाउने, घरमा लगेर थुपार्ने, सब खतम हो, त्यो काम छैन त्यो।
तिनीहरू जम्मै जाँठा हुन् त्यसो भने, भाँडमा जाएका सबै
त्यो अब यसपालि त अब कति ठाउँबाट त जनताले ऊ लुका लगाएर लखट्यो नेताहरूले होइन, अब अझै लखट्ने दिन आउँदैछ। अब यसले पनि काम गरेन भने, यो नयाँहरू पनि काम गरेन भने, सूर्यमा त्यो जेनजीको पालेमा त्यो हर्कले मन्त्री बनाइदियो भने अहिलेसम्म के न के हुन्थ्यो देशमा ल, के न के हुन्थ्यो ल।
है। जेनजीको पालामा हर्कलाई,
यो चोर नेताहरूले सबले पक्रेर त्यसले थुनिसक्थ्यो, थुनिसक्थ्यो।
हर्क साम्पाङले हो र?
अहिले त्यही कारण त विरोध गरिरहेछ त त्यो बालेनको, कुलमान घिसिङको, त्यो रविको, सबै उहाँ पैसाको पछाडि लाग्ने, कहाँ राम्रो नेताको मन्त्री बनाउँछ त त्यहाँ, बनाउँदै बनाउँदैन हो कि होइन?
गाह्रो, सही कुरो गर्नुभयो।
पैसाको
हर्क साम्पाङलाई केही छ सन्देश भन्नु तपाईँको?
हर्के साम्पाङलाई त अब के छ, हाम्रो उतैको बासी हो, तराईवासी हो होइन, अब हाम्रो घर पनि तराईमै हो होइन। जे कुछ राम्रो मतले त्यो जितेर आओस्, भोलि पर्सि राम्रो रोजगार सबैले दियोस्, हामी गरिब जनता एकदम तयार छ, एकदम तयार, एकदम तयार छ, जान्दैन तयार छ।
साथ समर्थन दिन तयार तपाईँहरू हर्क साम्पाङको लागि? ज्यान दिन तयार? ज्यान दिन तयार हर्क साम्पाङको लागि?
म त्यो पनि आयो भने भोलि पर्सि फेरि पैसाको लालचमा चाहिँ लाग्नु भएन।
ए पैसाको लालचमा लाग्यो भने लात लाएर खेद्ने हो फेरि।
त्यसलाई फेरि 5 वर्ष पछाडि लात लागेर लहटिहाल्ने हो। यो देशको जनतै भेडा हो, भेडा।
भेडा हो
यो देशको
के? कुलमान घिसिङले जित्ला नि त यसपालि तिनबाट?
जनताले दियो भने त किन नजित्नु, जित्नु पर्ने।
होइन, अहिले सिनेरियो के छ, जनताले के भनिरहेछन्?
अब यिनीहरूको आफ्नैमा आफै तनातान भइरहेछ होइन। अब तपाईँको यही
अनि तपाईँ चाहिँ मनदेखि केलाई भोट हाल्ने ठ्याक्कै भन्नु त, साथीमा हात राखेर।
अब मनदेखि भोट त अब हामीले त अहिलेसम्म हामी गरिबले त कुनै नेताले कसैले के गरेको छैन होइन। जो आए पनि पहिले गरिबले लखर्ने रहेछ यहाँ, जुनै मन्त्री आए पनि जुनै नेता आए पनि पहिले गरिबले लखर्ने हो, गरिबले लखरिसकेपछि बल्ल त्यो धनीघरलाई पुग्ने हो। त्यही कारणले जुन नेता आए पनि गरिब चाहिँ लखर्न पाइँदैन।
होइन, भोट चाहिँ केमा त्यति भन्नुहोस्।
भोट त अब त्यतिखेरको समस्या अब केमा आउँछ भनेको त्यतिखेरको कुरो त्यतिखेर हुन्छ नि। अहिले त चिन्छ किन नहुनु, त्यो त एकदम त्यो जित्यो भने त सब जनताले ढुङ्गा बोकाउने हो त्यसले।
होइन, हर्क साम्पाङलाई चिन्नु भएको छ? कस्तो खालको नेता उहाँ चाहिँ? हो र? राम्रो मान्छे हो त?
एकदम राम्रो मान्छे हो, किन त्यो अहिलेसम्म कहीँ पनि दाग नलागेको मान्छे हो होइन। आफू दुःख गरेर आफू मान्छेको मन जितेर त्यो ठाउँमा पुगे हो होइन। अरू जस्तो भ्रष्टाचार गरेर पैसाको बोरा बोकेर त्यस्तो भएको मान्छे होइन त्यो त। किन
अनि जिताउनु पऱ्यो नि त, राम्रो मान्छे हो भने त भोट हाल्नु पऱ्यो।
त्यो त अब मैले हालेर मात्रै जित्ने होइन होला त, सबैले हाल्नु पऱ्यो नि त राम्रो।
एक थुकी सुकी सय थुकी नदी भन्छ नि त।
होइन, त्यस्तो होइन, राम्रो मान्छे चिन्नु पऱ्यो जनताले, राम्रो मान्छेले भोट हाल्नु पऱ्यो।
बालेन शाह
बालेन शाहको त कुरै नगर्नु, बालेन शाह भनेको त कुनै ठाउँबाट पनि आउँदैन त्यो, आउँदैन त्यो।
आउँदै आउँदैन? अनि यहाँ फेरि उहाँले बनाएको यो बाटोमा यहाँ घाम तापेर बस्नु भएको छ, आउँदैन?
त्यसले के आफ्नो गाउँको जग्गा बेचेर बनायो र हाम्रै पैसाले बनायो त्यो।
हो, कुरा आयो है सही।
जति नेता आयो भने जति मेयर आयो भने त्यो ढुङ्गा के फाल्ने बेला ढुङ्गा थियो, त्यो ढुङ्गा फालेर ऊ नयाँ ढुङ्गा ल्याएको यो देश कहाँ कति वर्ष पछाडि गएको त। त्यसैले मर्मत गरेर चलाएको भइदियो भने त यो ढुङ्गा त लगाउनै पर्ने स्थिति छैन नि त।
भनेपछि बालेन भन्दा हर्क साम्पाङ राम्रो हो नि।
त्यो राम्रो हो भोलि, त्यो त कहीँ दाग नलागेको मान्छे, कसैको एक पैसा नखाएको मान्छे, त्यो राम्रो हो। यिनीहरू त सबै चोरै चोर हो, जति नेता छ अहिलेको सब चोर।
अनि तपाईँ रुखको मुनि बस्नु भएको छ, अरूलाई गाली गर्नु भएको छ।
रुख के, रुख त हामी पनि लगायो भने रुख भइहाल्छ नि, त्यो नेताले लगाएको रुख हो र।
ए
एउटा बिरुवा ल्यायो भने हामी जनताको पैसाले किनेर ल्याउने हो, 50 रुपियाँमा पाउने रुख उहाँ 5000 हालेर ल्याउँछ।
होइन, यसो अनि गर्मी भएको बेलामा यसो गलेको बेला रुखको मुनि बसेर आनन्दले चाहिँ थकाइ मार्नु त मजा होला नि त।
होइन, त्यो गर्मी भएको बेलामा त त्यो नेताहरूले ल्याएर लगाएकै रुख होइन, जनताले रोकेको रुख हो यो।
अनि घाम तापेर बस्नु भएको छ चौतारीमा फेरि।
चौतारीमा त अब हामीहरूले बनाएको, हाम्रै पैसाले बनेको यो चौतारी।
त्यही त, घाम पनि तापेर बस्नु भएको छ। घामको चाहिँ के छ अवस्था?
घाम त अब लाग्ने बेलामा तापिहाल्छ, जनता कहाँ जाने हो? बेरोजगारी धेरै छ नि त यहाँ। रोजगार भइदियो भने त यसरी यो चबुतरामा बस्ने कसले आउँछ र? कोही आउँछ?
फेरि पुरानै पो आउने हो कि घाम रुखै भन्ने कुरो नि त।
पुरानो त अब यो पत्ता साफ हो यिनीहरूको, एउटै आउँदैन यो।
पत्ता साहब, केपी ओली
त्यो त नम्बर 1 कुमाई हो, त्यो कुमाई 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 भएन।
कुमाई किन, कसरी कुमाई उहाँ?
यत्रो देश राजनीति गरे, खोइ जनतालाई के गरेछ?
होइन, राजनेता भन्दैछन् यहाँ साथीहरू केपी ओलीलाई।
ए त्यो राजनेता, त्यो जो पैसाको गोटी पायो होला त्यो राजनेता भन्ने होला। म जनताको लागि कसैले के गरेको छैन अहिलेसम्म, जति नेता आयो भने।
शेरबहादुर देउवा
त्यो त अब मरेको कुखुरा कहिले भाले बन्छ त? कहिले पनि हुँदैन हो। त्यो मरेको कुखुरा हो, त्यो कामै छैन। तिनीहरू त अब डेढ 200 भइसक्यो।
डेढ एक्सपायर भयो, रवि लामिछाने।
डेढ 200 भइसक्यो। त्यो पनि अब मान्छेले त अब भन्छ नि यहाँ सहकारी कहीँ खाएको छैन। सहकारी नखायो भने त किन लगेर छुने त्यसलाई 6-6 महिना त हो कि होइन? नखाएको बिख लाग्छ त, खाएको बिख लाग्ने हो त, हो कि होइन भन्नु न? खाएको बिख लाग्ने हो। नभइदियो भने त यत्रो मेरो अहिले तपाईँको लकडाउनमा भागेको सहकारी अहिले 3 लाख रुपियाँ न सुहाउँछ न ब्याज छ, कसले भागेको त खाएर? यो नेताहरूले खुवायो होइन?
अनि रविले त खायो होइन होला नि त, सहकारी भन्ने बित्तिकै रविले खायो भन्ने हुन्छ त।
खाएको होइन, सबैको मलमित्रले खाएको हो यो, सबको मलमित्रले खाएको पैसा हो। हामी जनताले पहिला सहकारी मिनट मिनटमा आउँथ्यो, अहिले यो घन्टामा पनि एउटा आउँदैन, हो कि होइन?
दिनभरिमा एउटा देखिँदैन यहाँ।
एउटै देखेन न त पहिला मिनट मिनटमा आउँथ्यो सहकारी। ल
त्यो त्यसो भने यो देशको राम्रो नेता को त भन्नु ठ्याक्कै,
अहिले यो देशको जसले राम्रो काम गर्छ त्यो हो।
को त अहिले कसले गरिरहेछ?
अब अहिले त सोचे अनुसारले त हर्केले गरिरहेछ होइन। त्यो किन बेचारा कसै 1 रुपियाँ खाएको पनि छैन, कसैले तपाईँको मागेको पनि छैन, कुनै देशबाट हात थापे पनि छैन, आफ्नो परिश्रम गरेर आफ्नो देशमा विकास गरिरहेछ त्यसले। त्यो जस्तो सबै भइदियो भने त यो देश स्विजरल्यान्ड कहिले बनिसक्छ?
स्वर्ग बनिसक्छ, स्वर्ग बन्छ।
ए बनिसक्छ। मैले त के भनेको छु होइन, तपाईँको यो देशमा सबै त्यस्तै खालको नेता आउनु पर्यो, सबले रोजगार दिनु पर्यो। रोजगार नदिने खालको नेता काम छैन। हामीले अहिले रोजगार भइदियो भने त यसरी हल्लिएर हिँड्दै हिँड्दैन थियो, तपाईँले भेट्दै भेट्दैन थियो, भेट्दै त 8 घन्टा चाइनामा कस्तो 8 घन्टा सबले काम लगाएको छैन त।
हो,
हो, त्यस्तै खालको नेता आउनु पर्यो।
बालेन शाह, बालेन शाह।
ए त्यो कामै नगर्नु, त्यो जति फाटफुटमा काम गर्ने थियो ल त्यसले व्यवस्थित गरिदियो भने त अहिले यो जनताहरू खारी मुलुक पुग्थ्यो त? पुग्दै पुग्दैन थियो। जसले मकै बेचेर, जसले चटपटी बेचेर जीविका चलाइरहेको थियो तिनीहरूले ल तिनीहरूको कर्मचारीहरू आएर कहिले टोकरी बोकेर हिँडिदिने, कहिले सामान बोकेर हिँडिदिने, पहिले रोजगार दिनु पऱ्यो, मात्रै लखट्नु पऱ्यो नि त।
होइन, बालेन शाहलाई प्रधानमन्त्री भनेको छ नि त सबैले।
बनायो नि, जसले बोरा पाएको छ, मैले भनिहालेँ त, पैसाको बोरा पाएको छ त्यसले प्रधानमन्त्री बनाउँछ, गरिबले कहिले पनि प्रधानमन्त्री बनाउँदैन।
होइन, जनकपुरमा गएर भाषण दिनुभयो उहाँले, सुन्नु भएन?
जनकपुरमा के गर्ने, हाम्रो घर पनि तराईमै हो, तराईको मान्छेले कतिले लखटेछ, त्यसले लखटेको छैन त। काठमाडौँको मान्छे त आधी जति तराईकै मान्छे थियो यहाँ। अहिले नेपाली जति खाडी मुलुक, इन्डियन जति सबै नेपालमा। त नेपाल कहिले उँभो लाग्छ त? कहिले लाग्दैन।
भोट केमा लाउने ल ठ्याक्कै भन्नुहोस् अब अन्तिम।
भोट अब त्यतिखेरको स्थिति आउँछ, कुन मे हुन्छ त्यहीमा हाल्ने हो, आफ्नो मनले हाल्ने हो।
अहिले कसैलाई छैन।
अहिले कसैले छैन।
ल धन्यवाद तपाईँलाई, नमस्कार।
किन?
हर्कको भिजन के राम्रो लाग्छ भने वन जङ्गलमा पनि फलफुल रोप्नुपर्छ, स्याउ रोप्नुपर्छ भन्ने भिजन चाहिँ मलाई धेरै राम्रो लाग्छ।
तर यहाँ त घन्टी घन्टी भनिरहेछन् धेरैले।
अनि गरिब दुखीलाई अब भनौँ न, गरिब दुखीलाई उसले माया गरेको देख्यो होइन, त्यहाँको धरानले सबैले माटोलाई हाल्नुपर्छ भन्छ। त्यही भएर उहाँको चाहिँ भनौँ न मनदेखि मन पनि राम्रो, मान्छे पनि भनौँ न भिजन राम्रो लागेर चाहिँ माटोमा हाल्नुपर्छ जस्तो लाग्छ।
भनेपछि एउटा भोट माटोमा, एउटा चिममा।
एउटा चिजमा घन्टीमा अब विचार गर्नु पर्ला।
घन्टी विचार गर्नु पर्ला।
हजुर, घन्टीमा अब पहिले राम्रो लाग्थ्यो, अहिले अलिकति अब हुन त आलोचना धेरै आयो, अनि त्यसले गर्दा अलिकति बिहा घटे जस्तो भयो।
हजुर,
अब भोट चाहिँ माटोमै हाल्नु पर्ला भन्ने मेरो विचार। हजुर हजुर,
भोट माटोमै। के छ, कति सिट ल्याउँछ माटोले यसपालि?
माटोले यति सिट नै ल्याउला भन्ने त छैन, अब हजुर
अध्यक्षज्यूले म प्रधानमन्त्री हो चुनावपछि भन्नुभएको छ, तपाईँहरूको अध्यक्षज्यूले।
त्यो अलिकति गाह्रै छ, गाह्रै छ, त्यो चाहिँ गाह्रो छ।
गाह्रै छ, त्यो चाहिँ गाह्रो छ। सिट चाहिँ कति आउला त, बहुमत आउला तपाईँहरूको?
सिट त कति आउँछ त्यो अहिले भन्न सकिँदैन होइन। अब हजुर,
तपाईँले जित्नुहुन्छ कि हार्नुहुन्छ त्यसो भने? तपाईँले जित्नुहुन्छ कि हार्नुहुन्छ?
जित्नलाई अलिक गाह्रै छ, जित्नलाई चाहिँ हजुर अलिक गाह्रै लाग्छ होइन माटोमा, तर भोट चाहिँ होइन, तैपनि सत्यको बाटो लाग्नुपर्छ भने चाहिँ हामी उहाँको सिद्धान्त
तपाईँ आफै पनि जित्नलाई गाह्रो छ? भनेपछि हार्नको लागि तपाईँले उम्मेदवारी दिनुभयो? भनेपछि यो देशमा एउटा मात्र सत्यको बाटो, सत्यको पार्टी भनेको माटो हो। त्यसो भने तपाईँले भन्नु खोज्यो माटो नै हो।
माटो नै हो, माटो नै हो।
कसरी किन माटो त?
माटो किनभने उहाँको भिजन राम्रो छ भन न होइन, उहाँको भिजन राम्रो छ, सबै त्यसरी गर्नुपर्छ, सबैले काम गरेर देश बन्छ, काम नगरिकन देश बन्दैन भनेको त्यो सत्यता हो। काम नगरिकन देश बन्दैन।
कामै नगरी चाहिँ नि बाहरले त घर घरमा चाहिँ नि होइन ग्यासको पाइप, पानी जहाज सबै ल्याएर देखाइदिएन, तपाईँलाई थाहा पाएन?
त्यो भन्थ्यो पहिले विश्वास लाग्थ्यो, पहिले भोट त्यसैमा हाले हो, अहिले अलिक विश्वास लागेन,
ए पहिला तपाईँ सूर्यकै हो, सूर्यकै हो कार्यकर्ता।
अलिकति अप्ठ्यारो पर्छ। हजुर हजुर हजुर, ल ठिकै छ।
अप्ठ्यारो पर्छ? पर्दैन अप्ठ्यारो, त्यो त आफ्नो स्वविवेकले जसलाई राम्रो लाग्यो, हाम्रो त यो त अधिकार हो होइन।
हजुर हजुर, हामीले हाल्ने माटो र मलाई मनपर्ने चाहिँ माटो र उज्यालो नै हो अहिलेसम्म। अब पुरानो नेताहरूले अब तिन पार्टीले कुनैले पनि केही पनि गर्न सकेन होइन।
ल यति बेला हामी चाहिँ नि चुचेपाटीसित कुलमान घिसिङको घर एरियामा छौँ। तपाईँले देखिराख्नु भएको छ चुनावको मुखैमा छौँ। जनताहरू भोट लाउन आतुर भएर बस्नु भएको छ, तर ग्यासको सर्टेज छ भन्ने कुरो पनि हामीले बुझेका छौँ। ग्यास लिँदै आउनुभएका एउटा दिदी हुनुहुन्छ, उनीहरू दिदी यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते, मेरो पवित्रा खतिवडा।
हजुरको परिचय? पवित्र खतिवडा।
हजुर
भोट लाउन तयार हो तपाईँहरू?
हजुर, अब भोट त लाउनु परिहाल्यो नि,
भोट केमा, नयाँ कि पुरानोमा? ठ्याक्कै भन्नुहोस् अब।
नयाँमा हो नि, अब पुरानोमा किन लाउनु, नयाँ हो अब।
नयाँ हो।
हजुर
नयाँमा पनि दुई तिनवटा छ, चिम छ, माटो छ, घन्टी छ, केमा हो ठ्याक्कै भन्नु?
घन्टीमा हो म त पुरै।
घन्टीमा? किन घन्टी भन्नुहोस् त?
हजुर घन्टीमा, अब घन्टी नै हो अहिलेको यो नयाँ नै घन्टी नै हो के। अब अहिले नै घन्टीलाई हालेन भने पहिलाहरूको के भन्नु खै।
अनि कुलमान दाई छिमेकी तपाईँहरूको फेरि
अब छिमेकी त हुनुहुन्छ, तर हाम्रो अहिलेको यो बाटोहरू पुरै व्यवस्थित भएको छ होइन।
यो बाटो चाहिँ
अनि हजुर यस्तो यो हरियाली भएको छ। अब उहाँ महानगरको मेयर हुनाको कारणले गर्दा यति राम्रो भएको हो। अब उहाँलाई नै हामीले जिताएनौँ, उहाँले नै गरेको हामीले देखेनौँ भने पछिको अब अगाडिको त गर्नु खै कसले के गर्नु भएर होइन। अब अहिलेको यो घन्टीले गर्दा मेयर भनौँ न, काठमाडौँको मेयर बालेन शाहले गर्दा यत्रो प्रगति भएको हो। अब हामीले उहाँलाई हो के जिताउने नि।
अनि तपाईँहरूको छिमेकी त कुलमान दाई हो, बालेन त अलिक टाढो भयो।
कुलमान दाइ त हो, तर मेरो छिमेकी चाहिँ म चाहिँ अब यहाँ बस्ने हो होइन डेरामा, मेरो छिमेकी त उहाँ नै हो हुन त भयो नि। म चाहिँ पुरै मेरोबाट समर्थन चाहिँ बालेन शाहलाई हो।
बालेन शाहलाई हो।
हजुर हजुर हजुर, हर्क साम्पाङले मलाई त्यस्तो उ नै छैन, बालेन शाह नै हो।
बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ। हर्क साम्पाङ
म मुख्य देख्छु नै उहाँलाई के, उहाँले नै हो गर्नुभएको छ यस्तो होइन राम्रो, जसले हामीलाई अब राम्रो गरिदिनुहुन्छ बाटोघाटो होइन, हामीहरूलाई नै परिवर्तन गर्नुभएको छ नि त उहाँले, उहाँलाई दिने हो।
ए भनेपछि घन्टीको जित पक्का छ।
हजुर पक्का छ।
को उठ्नु भएको छ यहाँबाट थाहा छ? 3 नम्बर
यहाँबाट त खै को उठ्नु भएको छ मलाई थाहा छैन, थाहा छैन उहाँ, किनभने म यहाँको ऊ होइन नि त, म त यहाँ डेरामा बसेको हो होइन।
थाहा छैन। राजु पाण्डे भन्ने राजु पाण्डे भन्ने सुन्नु भएको छैन?
हजुर सुन्नुहोस्,
राजु पाण्डेहरू तपाईँले भोट हालेर जिताउनु पर्ने मान्छे, मैले भनिदिइहालेँ।
होइन हो हुन त, तर हामी चाहिँ अब यहाँबाट जोसुकै उठ्नुहोस् होइन, म यहाँबाट होइन, मेरो त उता काठमाडौँ उसबाट हो होइन, शङ्खरापुर एकबाट हो।
भनेपछि
अनि अब उहाँ शङ्खरापुर एकबाट पनि हो, मेरो माइती चाहिँ उता भोटेचौर हो, सिन्धुपाल्चोक हो होइन मेलम।
भनेपछि घन्टीबाट ठुटै उठे पनि जिताउने,
हजुर म जहाँको जोसुकै उठ्नु भएछ भने म घन्टीमा हाल्ने हो। हाम्रो गाउँठाउँको मान्छेहरूलाई अब हामी जस्तो युवाहरूलाई होइन अलिकति चाहिँ घन्टीलाई नै दिनुपर्छ भनेर मेरो तर्फबाट चाहिँ उहाँहरूलाई नै भन्छु।
जोसुकै
पार्टीहरू त नोट बाँड्छ, जसले अब पैसाले नै भोट किन्ने उसमा आउँछ। तर यसपालि चाहिँ भोट पैसा हालेर कसैले भोट किन्छु खान्छु भनेर नसोचे हुन्छ।
नसोचे पनि हुन्छ।
यसपालि जनता चाहिँ जागरुक भइसकेको छ।
ए कुलमान दाईलाई हो भोट त्यसो भने तपाईँको?
कुलमानजीलाई पनि अब त्यही त भने त, कुलमानजीलाई पनि होइन, रुखलाई पनि होइन, घन्टीलाई पनि होइन, त्यो अवस्था हेरेर थाहा हुन्छ पछि।
घन्टीलाई पनि होइन?
अहिले अवस्था हेरेर थाहा हुन्छ। घन्टी
होइन, तपाईँ जतिको मान्छेले भन्नु पऱ्यो नि त, डेन्टिस्ट मान्छे स्पष्ट रूपमा।
अब मैले भने त
यहाँ बा आमाहरू हेरिराख्नु भएको छ, भोट केमा हाल?
देशलाई विकासको निकास दिने कुन अगाडितिर छ, अहिले पनि धेरै बाँकी छ, चलपल के हुन्छ होइन। अब जस्तो बालनजी अगाडि आउनु भएको छ होइन, बालनजी अगाडि आउँदाखेरि उसको पछि पछि को को छ त्यो सबै हेरेर अगाडि बढ्नु पऱ्यो नि त होइन।
हो हो होइन, नयाँ कि पुरानो तपाईँले ठ्याक्क भन्नुहोस्, नयाँमा जाने हो,
हामी नयाँमा जाने हो, नयाँमा जाने हो, तर हाम्रो देशलाई निकास दिने चाहियो। त्यो पुरानोहरू जति हेरिसकेका छौँ हामीले, त्यो उनीहरूलाई हेरेर अब त्यो नयाँ दिशा कसले दिन्छ भने त्यतातिर ज्यादा राम्रो।
निकास दिने। नयाँमा पनि अहिले तिनवटा चाहिँ मैदानमा देखाएको छौँ, चिम देखाएको छौँ होइन, घन्टी देखाएको छौँ, माटो देखाएको छौँ।
तिनीहरू पनि आउँछन् है, पक्कै आउँछन् होइन। अब त्यही हो, बहुमतको सरकार आयो भने सबभन्दा राम्रो, भएन भने त उही त हो नि सबैको।
बालेन शाह कस्तो नेता ठ्याक्कै भन्नुहोस् अब।
बालेन शाह सबैलाई देख्ने भन्नै पर्दैन, सबैलाई भन्नै पर्दैन। बालेन शाह त अब देशको अब प्रधानमन्त्रीकै लिडमा आइसकेको छ।
भनेपछि घन्टीमा भोट तपाईँको
भोट अब घन्टीमै भनौँ न त, घन्टी नै भनौँ ल
हो। ल खुलेर आउनुहोस् न, कुरो बुझ्यो नि त अब होइन।
ल ल।
घन्टीमा किन भोट, किन जिताउने घन्टीलाई?
घन्टीलाई किन जिताउने भनेपछि अब हामीले एमाले, काङ्ग्रेस होइन, माओवादी अनि राजावादीको राप्रपा सबै हामीले हेरिसक्यो होइन। उनीहरूले पनि धेरै कोसिस त गर्यो, कता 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 फेलियर भइसक्यो होइन। त्यही भएको हुनाले यसपालि एक चान्स हामीले चाहिँ उसलाई चाहिँ दिने विचारमा छौँ।
घन्टीलाई होइन त?
हजुर
भनेपछि सारा नेपालीलाई घन्टीलाई जिताउनु भन्नुहुन्छ तपाईँ।
हजुर, सारा नेपालीले एकचोटि चाहिँ चान्स दिउँ,
बालेन शाह प्रधानमन्त्री पक्का?
लगभग लगभग पक्का छ, पुरै पक्का त नभन्नु अहिले, तर जुन हिसाबले अहिले माहौल चलेको छ त्यो हिसाबले पक्कै भयो।
पक्कै छ। के भन्नुहुन्छ सारा नेपालीवासीलाई?
अब म सारा नेपालीलाई के भन्छु भने अब हामीले सबैलाई दिएको हो, सबैलाई कामै गर्न जान्छु भनेर काम गरेको हो, ट्राई गरेको हो होइन। त ट्राई गर्दा गर्दै उनीहरू सकेन, एकचोटि फेरि नयाँलाई दिउँ, 5 वर्षले भएन भने त फेरि आफ्नो ठाउँ छँदैछ नि।
होइन, हर्क साम्पाङ म एक्लै यो देश चलाइदिन्छु भनेर दौडेर आएको थिएँ अस्ति, उहाँ चाहिँ कस्तो लाग्छ नि?
होइन, उहाँको भिजन राम्रै हो, तर उहाँले एक्लैले पनि सक्दैन, सबैको सपोर्ट त जरुरी छ, मिल्नु पर्यो, सपोर्ट त चाहिन्छ।
मिल्नु पऱ्यो सबैजना होइन? माटोलाई चाहिँ नहाल्ने भोट।
म माटोतिर छँदै छैन,
3 करोड नेपाली जनताको 6 करोड हात भन्नुहुन्छ उहाँले।
उहाँले भनेको त होला नि, उहाँले भनेको त मैले त कसरी नै भन्नु, उहाँले हिसाब गर्नुभयो होला, जसरी बालनले हिसाब गरेर काम गर्नुहुन्छ नि, उहाँले पनि हिसाब गर्नुभयो होला, उहाँको आफ्नै छुट्टै तरिका हो।
भनेपछि उहाँ पनि राम्रै मान्छे हो,
अरे राम्रो मान्छे,
तर अब एउटालाई मात्रै जिताउनु परेको छ होइन?
सबैलाई जिताएर सबै राम्रो मान्छे भएपछि त सबैलाई भोट दिनु मिल्यो।
यदि बालेन नभएको भए हर्कलाई जान्थ्यो क्या तपाईँको भोट?
बालेन नभएको भए त होइन, यसपालि त तपाईँको बहुमत ल्याउने हो, जसलाई भए पनि बहुमत दिने हो।
हो।
हो, हस्, thank you.
ल शुभकामना छ तपाईँहरूलाई है जितको। ल बा नमस्कार, हजुरको परिचय बा?
नमस्कार हजुर। मेरो परिचय उयो हाम्रो त देउता थाना गयो भने घन्टा बजाउँछौँ, रुद्री गऱ्यो भने घन्टा बजाउँछौँ, बिहे वर्धमान गऱ्यो भने घन्टा बजाउँछौँ, त्यही बजाउने हिँड्ने। अब बाँचिन्जेल जसो होला होला।
हो, शुभ नाम चाहिँ हजुरको?
मेरो करसिंह खत्री।
करसिंह खत्री। कति वर्ष पुग्नुभयो?
हजुर, 88 वर्ष भएँ।
88 वर्ष पुग्नुभयो। अनि यति यो बुढेसकालमा फेरि घन्टीको सहारा लिनुपर्ने लट्ठी सट्ठी चाहिन्न क्या हो तपाईँलाई?
बुढेसकालमा त हो घन्टी बजाउने, त्यो लट्ठी टेकेर कहाँ हिँड्नु सर, भिरा जानु? घन्टी बजाउने, देउता थाना बस्ने, मने पेमे हुरी,
अनि जाडो लाग्दैन, घाम ताप्नु पर्दैन तपाईँलाई?
जति ताप्नु तापियो, घाम पनि तापियो, माले गोरु नि जोतियो,
रुखको पछि नि बस्यो,
रुख त कति दाउरा काट्यो, कति दाउरा काट्यो, आनन्द।
काट्यो, घामै सुकायो रुखलाई। भनेपछि यसपालि तपाईँको भोट घन्टीमा,
घन्टीमा, मेरो घन्टीमा।
अरूमा हाल्नुहुन्न?
अरूमा हाल्दिनँ।
किन?
किन हाल्नु पर्यो? मर्ने बेला काँक्रो, हरियो काँक्रो।
हरियो काँक्रो। अनि सबै बाहरू छ नि त अरू पार्टीमा, ओली बा, देउबा बा।
ओली बालाई दिँदा दिँदा हैरान भएको।
देउबा,
देउबातालाई म पहिलेदेखि नै दिँदै दिन्न।
देउबालाई दिने नदिने?
नभई काङ्ग्रेस कहाँ दिन्छु त?
कालो काङ्ग्रेस।
खै कालो सेतो त म जान्दिनँ, देखाएको छैन।
अनि घन्टीमा चाहिँ किन यति साह्रो हजुरलाई विश्वास?
होइन, देउता थाना घन्टा नभइकन हुँदैन। अनि के गर्ने त? रुद्री गर्नु पऱ्यो भने घन्टा चाहिन्छ। देउता
अनि अरूमा घन्टी बाहेक अरूमा दिनु पर्यो भने भोट?
नदिने के हो? मेरो हात समातेर अर्काले लानु होइन, अर्काले लगेर काटेर लगेर अर्काले त हान्ने भए पो। मैले
होइन, अरू कसैले त भन्दै थियो अरूलाई दिनु पऱ्यो भने त म हातै काटेर फाल्ने भन्दै, तपाईँ त्यस्तो त होइन।
हात चाहिँ म कसैले दिएन काट्दिनँ, घन्टीलाई भोट नदिने छोड्दिनँ। हेर्नुहोस्, भोट
अनि देश विकास गर्न लागि घन्टी बजाउनु लाग्यो भोट चाहिँ घन्टीमा,
घन्टी पनि गर्ने, देश विकास पनि गर्ने,
देश विकास पनि गर्ने।
दुई थरी।
कहिलेबाट घन्टी भए तपाईँ? कहिलेबाट?
अहिलेबाट नि।
अहिलेबाट?
हजुर,
योभन्दा अगाडि केमा थियो हजुरको भोट?
को थियो त्यो दाँत फुक्लिया, यहाँ अलिकति जुङ्गा फुलिया त्यसमा थियो।
सेतो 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 सेतो, औँला पनि अलि बाङ्गो बाङ्गो।
हजुर, अब उनलाई त हेरिनँ मैले, घर चाहिँ मैले हेरेको थियो, बालकोटमा थियो घर चाहिँ मैले देखेँ।
तपाईँको भाइ भतिजो, भाइ
भाइ हो कि दाइ हो त्यो पनि जान्दिनँ भाइ।
उहाँलाई के छ भन्दै अब सन्देश तपाईँ दाइ भएको नाताले? त्यो हो दारी फुलेको मान्छेलाई तपाईँको के छ सन्देश?
केही पनि छैन, मेरो दाजुभाइ नै होइन, मेरो बाउ पनि होइन,
अनि यो देशको प्रधानमन्त्री त हो नि 4 पटक भएका।
मेरो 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 ससुराली पनि होइन त्यो। प्रधानमन्त्रीले के राम्रो घाँस काट्न आएन, हामीलाई बाटो खुलाएर दिएन, के गर्छ हामीलाई?
गोरु बेचेको साइनो पनि छैन तपाईँको।
छैन छैन, मेरो केही छैन, केही छैन।
घन्टीलाई किन भोट भयो यसपालि?
हजुर, नसुरक्षा गर्ला कि घन्टीले यस्तो बाटोघाटो नि बनायो।
घन्टीलाई किन भोट?
अहिले बनाएको ठाउँको त उहाँ घन्टीले बनाएको भत्काउँदैछ, रुख काट्दैछ, यस्ता बुढाखाडा बस्ने ठाउँ भत्काउँदैछ।
हो। यो घन्टीले बनायो र भाइ यो यति राम्रो
अनि कसले बनाएको सफा गर्ने ओर्ने कसले गरे?
कसले भन्नु त? बालेनले ए
अनि कसले त? बालनले त होइन, बालनले मान्छे लगाएको।
ल्याएको मेयर हुँदाखेरि। अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ भाइ खास?
यस्तो म जान्दिनँ,
कुरो नगर्ने हर्क साम्पाङको?
कसैको कुरा नगर्ने,
अनि राईको छोरो
म कसैको कुरा नि नगर्ने, कसैको नि नगर्ने, नगर्ने नौ म हेलमुले, यहाँको होइन म।
नगर्दै नगर्ने हेल्मोले। अनि हर्क साम्पाङको राईको छोरो फटाइ सटाइ गर्दैन भन्छ नि सबै।
राईको छोरो पनि चाहिँदैन मलाई, अरू बाहुनको छोरो पनि चाहिँदैन, केही केही चाहिँदैन।
अनि कुलमान घिसिङ,
कुलमा निस्किँदा आफ्नो गाउँपट्टिको त्यही छ घर, म त यसो हिँड्दाखेरि त भेट भइहाल्छ।
अनि उहाँलाई भोट नदिने,
नदिने भने कसैलाई नदिने, दिँदै नदिने, ज्यान जाला नदिने, कसैलाई नदिने, कसम नदिने, मार्नुहुन्छ भने पनि दिन्न, अरूलाई दिन्न भने दिन्न दिन्न
दिँदै नदिने, ज्यान जाला नदिने, कसैलाई कसम नदिने हो र? यही मारे पनि नदिने, घन्टी बाहेक कसैलाई नदिने।
नदिने।
बालेनलाई के आशीर्वाद छ त्यसो भने? बालेनलाई के आशीर्वाद?
के आशीर्वाद दिने?
बालेनलाई।
जय जय होस् भन्ने, राम्रो गाउँको विकास गरोस् भन्ने, सधैँभरिको स्याबासी रहोस् भन्ने, यस्ता लुच्चा फटा सिद्धिया भन्ने, यस्ता लुच्चा फटा राखेर के काम छ? काम छ?
रवि लामिछानेलाई?
यस्ता यस्ता चाहिँ दुनियाँभरिलाई ऋण लाउने, लगेर ढुकुटीमा इँजार खनेर पैसा हाल्ने, आगो लाउने,
अनि पैसा सहकारी पैसा त रविले खायो भन्छ नि त यहाँ साथीहरू त।
खायो होला नि।
अनि रविलाई चाहिँ आशीर्वाद छैन तपाईँको?
छैन छैन छैन, कसैलाई छैन,
रविलाई पनि छैन? अनि रविको भन्छ नि त घन्टी त,
जसको भए नि होस्,
जसको भए नि होस्। हर्क साम्पाङलाई के आशीर्वाद दिनुहुन्छ?
केही पनि दिन्न कसैलाई पनि।
नदिने।
म कसैलाई चिनिया जानिया केही छैन हजुर, मेरो ससुराली नि होइन, मेरो दाजुभाइ कोही होइन, म अरूलाई कसैलाई पनि दिन्न।
अनि तपाईँको मूल घर पुरानो अब केपी ओलीलाई घाम ताप्नु पर्यो, ताप्नु भएको थियो ऊ बेला
केपी ओलीलाई घाम ताप्यो, जुन बेला ताप्यो त्यही बेला सकियो। अब केपी ओली हाम्रो गाउँपट्टि जान त मिलौजीबाट म जान सक्दैन, जस्तो थोत्रो जहाँका जहाँको जस्तो थोत्रो, मिलौजीबाट उ जान सकेन।
हो र? थोत्रा तपाईँ जानुहुन्छ बुरुक बुरुक हिँडेर
हाम्रो त घरै हेलम्बु भनिखेरि मिलौजीबाट उ जानु परेन।
है?
अनि
देउवा
देउबा त कहिले काहीँ गयो होला, त्यो मैले जान्ने।
भोट केमा?
घन्टीमा भनिया सुन्नु भएन होइन है, लाटो हो र म, लाटो हो म,
ए हस्, नरिसाउनु है, नरिसाउनु। ल ल ल ल, धन्यवाद बा, नमस्कार।
लाटो हो र म
ल नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, मेरो नाम विनय कृष्ण खम्बु श्रेष्ठ।
परिचय गराउनुहोस् न हजुरको। विनय कृष्ण खम्बु होइन त?
खम्बु, हजुर।
घर तपाईँको यहीँको स्थानीय, सुचेपाटी क्षेत्र नम्बर 3
मेरो घर यहीँ हो हजुर, स्थानीय। होइन, मेरो पहिले भक्तपुर हो, अहिले चाहिँ यहीँ हो।
यहीँ हो।
मेरो अब भोट लिस्टदेखि लिएर सबै यतै 3 नम्बर क्षेत्र छिमेकी।
कुलमान घिसिङको छिमेकी भनेपछि भोट त केमा भनेर सोध्नै परेन उहाँको छिमेकी
हजुर, भोट त अब कुरै नगरौँ, जसले काम गरेछ, यत्रो लोड सेडिङ हटाएछ, उसलाई बाहेक मैले कसलाई दिने?
कुलमान घिसिङलाई नै हो पक्का।
उहाँलाई एउटा हो पक्का ग्यारेन्टी, उहाँको चिम कुरै नगरौँ, उहाँलाई बाहेक म अरूलाई दिन्न।
चुनाव चिन्ह के? चिम। कसम हो? होइन कसम।
कसम किन खानु पर्यो, दिन्छु भनेपछि सकिहाल्यो नि। त्यो पनि अब कस्तो मतवाली जातले बोलेको कुरा होइन, मतवाली जातको छोराले बोलेको कुरा जहिले पनि सही हुन्छ, यो कुरा विचार गर्नुहोस् है।
होइन झुट भयो अरे, झुट भयो भन्दै हुनुहुन्छ। होइन तपाईँ पछाडिबाट तपाईँकै आफन्तहरूले झुट भयो भन्दै हुनुहुन्छ।
होइन, उहाँले भन्नु होला, तपाईँ उ गर्नुहोस्, केही फरक पर्दैन। मेरो जाने चिमलाई हो, एउटा भोट, एउटा भोट माटोलाई, माटोलाई साम्पाङ।
माटोलाई हर्क साम्पाङ किन?
किनभने उहाँले जस्तो चाहिँ उ गर्ने श्रम गरेर चाहिँ देश बनाउने भनेको उहाँहरू जस्तोले बनाउने हो, जसले मिहिनेत गर्छ त्यस्तोलाई दिने हो। यो हावा भारा बोलीको भरा दिने मान्छेले म भोट दिन्न, कुरा मात्र गफाडीलाई म भोट दिन्न।
होइन यहाँ त बालेन शाहका कमान्डर राजु पाण्डेजी आउनु भएको छ।
जसले यो कुरै छोड्नुहोस्, हेर्नुहोस् यहाँ राजु पाण्डे आएर हामी काम गरेर खाने मान्छेलाई कति दुःख दिएछ, त्यो त हामीलाई पो थाहा छ, त्यो घाउ त हामीलाई पो लागेछ।
यी भ्रष्ट दलालहरूलाई म घर घरबाट थुतेर
म राजु पाण्डेलाई दिन्न, मैले दिने भनेको चिम हो, कुलमान घिसिङ अनि माटो।
घन्टीलाई
अब त्यो अब सकिगयो नि, उसलाई नदिने भनेपछि अब घन्टी भनिराख्नै परेन नि त।
होइन, यदि घन्टीलाई दिनु परेको खण्डमा के हुन्छ भन्नु त?
घन्टी भनेको त त्यो अर्को म दिन्न, दिन्न, दिँदै दिन्न।
दिनु परेको खण्डमा
मैले दिन्न भनेपछि अब तपाईँहरूको कर लाग्दैन, मेरो हात समातेर यो कसम नखुवाउनुहोस्, बोलिसकेपछि सिद्धो, दोहोरो कुरै हुँदैन हाम्रो, एउटै बोले एक बाटे मान्छे।
कसम खाएर भन्नुहुन्छ? एक बाटे मान्छे तपाईँ
त्यही भएर बत्ती हामी 18 घन्टा लोड सेडिङ बसेको मान्छेहरू हो, किनभने उहाँ आएर यो लोड सेडिङ हटाएको हो, त्यही भएर त्यो चिमलाई बाहेक अरूलाई भोट जाँदैन।
भनेपछि चिमको जित पक्का, कुलमान घिसिङको जित पक्का, तपाईँले घोषणा गरिदिनु भयो आज।
एउटा माटो पक्का पक्का हो। मेरो चाहिँ जे होस् उहाँलाई हो, अब जित्ने नजित्ने अब साथीहरूले कतिले के गर्छ, गरेको त उहाँले हो नि त, त्यति मिहिनेत गर्ने कोही छ? को देखाउनुहोस्।
कस्तो खालको नेता कुलमान घिसिङ?
उहाँ अब एउटा बोल्न सोल्न त्यति जान्दैन, मतवालीको छोरा, काम राम्रो त्यति जानेछ।
राम्रो। अनि
अर्को साङपान त्यस्तै हो, त्यही भएर एउटा माटो एउटा चिम मेरो होइन।
हर्क साम्पाङ कि कुलमान?
मैले भने त यो प्रत्यक्षमा त मेरो चाहिँ उसमा जान्छ, चिममा जान्छ, पार्टीगत हिसाबमा माटोमा जान्छ।
माटोमा जान्छ।
त्यति हो।
घन्टीमा छैन साइनो सम्बन्ध।
अब उहाँ अब त्यो बोलेर मात्र हुने र काम गरेर देखाउनु पऱ्यो नि। बोल्न त जसले पनि खोइ खोइ उहाँले गरे हो र।
काम त यहाँ अगाडि गरेर यत्रो देखाइदिइसक्नु हो नि।
यति त यो त विस्तार हुने काम हो नि त। त्यो बालेनले गरेको भन्नु खोज्नु भयो होइन, बालेनले जनतालाई दुःख पनि दिएछ नि, दिएछैन र। अब उहाँ अब कोठाभित्र बसेर स्ट्याटस मात्र लेखेर हुन्छ, काम बाहिर फिल्डमा आएर देखाउनु पऱ्यो। त्यही भएर जसले फिल्डमा आएर राम्रो काम गर्छ त्यसलाई दिनु।
अनि विकासको नाममा त विनाश पनि हुन्छ नि त, विनाश नभए कसरी विकास हुन्छ?
होइन होइन, विनाश भन, विकास थोरै विनाश धेरै भयो भने के काम लाग्यो होइन र।
कुरो त्यस्तो होइन त।
त्यही भएर मेरो भन्ने हो भने चाहिँ एउटा चिम एउटा माटो, यो भएको।
हस्, धेरै धेरै धन्यवाद। जय घन्टी,
Thank you. हो होइन, जय चिम जय माटो, यो माटो माटो नभई हुन्छ कहिले धरती माटा।
जय माटो, जय माटो। ल धन्यवाद धन्यवाद धन्यवाद।
त्यही भएर तपाईँ ढुक्क भएर बस्नु।
हस्, ल हामीसँग कुराकानी गर्नको लागि जेनजी भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, तपाईँको परिचय?
हजुर नमस्कार, मेरो चाहिँ सुशान्त तामाङ हो, मकवानपुरबाट।
सुशान्त तामाङ, मकवानपुरबाट।
हजुर
अहिले चाहिँ हामी काठमाडौँ क्षेत्र नम्बर 3 को एउटा चाहिँ मत सर्वे गरिरहेछौँ होइन। चुनावको घर दैलो छ, चुनावको मुखैमा छौँ। भोट केमा तपाईँको ठ्याक्कै भन्नुहोस्?
मेरो हिसाबमा चाहिँ माटो नै ठिक लाग्छ।
माटो नै ठिक लाग्छ। किन माटो?
हजुर हर्क साम्पाङ, किनकि उहाँले चाहिँ भन्नुभएको छ कि होइन, एउटा श्रम पनि गर्ने, शिक्षा पनि उयो गर्ने भन्ने चाहिँ मलाई त्यो कुरा चाहिँ अलि राम्रो लाग्यो कि हर्क साम्पाङजीले।
उहाँले भन्नाले कसले? हर्क साम्पाङ। कस्तो लाग्छ उहाँ?
हजुर उहाँ मलाई चाहिँ राम्रो लाग्छ हर्क साम्पाङ चाहिँ।
राम्रो लाग्छ।
हजुर मेरो हिसाबमा चाहिँ उहाँलाई नै हो, माटो नै हो।
भनेपछि तपाईँको भोट उहाँलाई नै हो, माटोलाई नै हो? घन्टी सन्टी
घन्टी सन्टी त अब आनन्दै,
आनन्दै, घाम पनि ताप्ने हो तर भोट चाहिँ माटोमा।
भोट चाहिँ माटोमै हो।
के भन्नुहुन्छ सारा नेपालीहरूलाई?
अब के भन्छु भनेको चाहिँ खै अब मलाई त खासै थाहा भएन के चाहिँ भन्नु।
अरू जे भए पनि भोट चाहिँ माटोमा भन्ने हो होइन त?
माटोमै ठिक हो, हो देश बनाउनको लागि चाहिँ माटो नै ठिक हो।
भोट
अरू चाहिँ अब त्यस्तै हो, खै खासै थाहा भएन अरू चाहिँ।
ल हस्, धन्यवाद।
है हस्।
नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो पाँच पोखरी के अरे मेरो घर चाहिँ सिन्धुपाल्चोक 5 पोखरी हजुर। नाम चाहिँ हेमबहादुर गुरुङ हो हजुर।
गुरुङ।
हजुर,
यो चाहिँ के भन्छ, खाडी कि के भन्छ यसलाई?
ए राडी भन्छ हजुर, राडी राडी हजुर।
राडी कि खाडी? राडी। यो कहाँ बुनेर ल्याउनु भयो? यो
यो हामी गाउँमै बनाएर ल्याएको हजुर।
कतिमा बेच्नुहुन्छ नि यो?
यो साइज हेरेर छ हजुर, ठुलो सानो हजुर।
साइज हेरी हेरी। भनेपछि यो बेच्ने काम श्रम गर्नुहुन्छ तपाईँ।
हजुर हजुर।
भोट चाहिँ केमा त? श्रम गर्ने मान्छे
भोट चाहिँ अब यसपालि चाहिँ विचार गर्नुपर्छ हजुर।
विचार भन्नाले केमा?
पहिला पहिला पुरानो पार्टीलाई नहाल्ने हो, नयाँ पार्टीलाई हाल्ने।
नयाँ पार्टी भन्नाले कसलाई ठ्याक्कै? अब हाम्रो गुरुङहरू त सोझो मान्छे, स्पष्ट बताउँछन्।
अब भन्नाले हामीले चाहिँ अहिले घन्टीमा हाल्ने विचार गरेको छ हजुर।
घन्टीमा। अनि श्रम गर्ने मान्छेले फेरि घन्टीमा भन्दा त अलि अप्ठ्यारो होला नि त। हर्क साम्पाङले त माटोमा हाल्नुपर्छ भन्दैछन्।
माटो उम्मेदवार भएन त हाम्रो जिल्लामा हजुर।
ए भएन?
उम्मेदवार भए त हामी माटोलाई हाल्ने हो नि त।
ए छैन अहिले?
उम्मेदवार छैन त हजुर हाम्रो, छैन।
सिन्धुली के अरे कहाँ सिन्धुपाल्चोकमा छैन?
सिन्धुपाल्चोक छैन, छैन, उम्मेदवार उठेन हाम्रो हजुर।
छ भन्ने कुरा छ, छँदै छैन, उठेन। एक कि दुई सिन्धुपाल्चोक?
दुई हो हजुर।
दुई हो। ए भएको थियो नि हाल्नुहुन्थ्यो तपाईँ?
त्यसमै हाल्ने हो नि त हामी, माटोमै हाल्ने हो नि।
माटोमै हाल्ने हो नभए? माटोको मान्छेले घन्टीमा हाल्नु परेको छ है,
परेको छ, उम्मेदवार छैन के गर्नु, गाह्रो छ।
गाह्रो छ। पहिला केमा हाल्नुहुन्थ्यो भोट?
पहिला त हामी एमाले हो हजुर, नहाल्ने हजुर,
एमाले। यसपालि नहाल्ने एमालेलाई? एमाले कि बामाले के भन्छन् नि अहिले?
एमालेलाई हाल्दैन हजुर, हजुर कसम नहाल्ने हजुर।
हाल्दैन, कसम नहाल्ने, घन्टी नै हो यसपालि। अनि अरूलाई चाहिँ के भन्नुहुन्छ? अरू नेपाली जनताहरूलाई तपाईँले घन्टीमा हाले पनि अरूलाई के भन्नुहुन्छ?
अरूलाई पनि त्यसमै हाल भन्नु पऱ्यो नि हजुर हजुर।
घन्टीमै? अब फेरि माटोलाई मन पराउने मान्छे भन्नु फेरि घन्टीमा हाल भन्नुहुन्छ त
अनि तपाईँको घन्टीको उम्मेदवार हुनु पऱ्यो नि हाम्रो क्षेत्रमा
होइन। अरू देश सारा नेपालीहरूले हेर्नुहुन्छ नि त तपाईँलाई त, उहाँहरूलाई चाहिँ के छ तपाईँ सन्देश?
हजुर हजुर
गुरुङहरूले हेर्नुहुन्छ, तपाईँको दाजुभाइले, आफन्त इष्टमित्र सबैले हेर्नुहुन्छ, उहाँलाई चाहिँ माटोमा हाल्ने कि घन्टीमा हाल्नु, के तपाईँको सुझाव?
हजुर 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 हजुर। अब माटोमा हाल भन्नु पर्ला नि हजुर हाम्रो सुझाव हजुर।
अरूलाई माटोमा होइन त?
उज्यालो पार्टीलाई, उज्यालो पार्टी होइन माटोलाई, हर्क साम्पाङलाई
उज्यालो पार्टीलाई? उज्यालो पार्टी भने त चिम हो, फेरि चिम।
हजुर हजुर।
कुलमान घिसिङ चाहिँ कस्तो लाग्छ त?
राम्रो लाग्छ हजुर, राम्रो राम्रो।
उहाँ पनि राम्रो, उहाँलाई पनि हाल्ने भोट
उहाँ त अब हाम्रो उता छैन नि, ऊ छोड्ने उम्मेदवार छैन छैन हजुर।
छैन होइन त? भनेपछि माटो र घन्टी तपाईँको। बालेन कि हर्क?
अब के अरे बालेन भनौँ न हजुर हजुर।
बालेन भनौँ। अनि फेरि माटो पनि भन्नुहुन्छ, फेरि बालेन पनि भन्नुहुन्छ।
अब उता त हाम्रो घन्टी चिन्हको त उम्मेदवार छ नि त हजुर, त्यो हजुर हजुर हजुर।
ए त्यही भएर होइन त? अनि कुलमान कि हर्क?
अब कुलमान भन्नुपर्छ
कुलमान भन्नु पर्यो होइन त?
हजुर,
कुलमान कि बालेन?
बालेन हजुर हजुर।
बालेन। अनि हर्क साम्पाङलाई चाहिँ के अरे अन्याय नै गर्नुभयो त तपाईँले?
होइन हर्क साम्पाङको हाम्रो क्षेत्रमा के अरे उम्मेदवारै छैन त हजुर।
त्यही भएर होइन, उहाँको कामहरू त हेर्नु भएको छ त धरानमा सबैतिर राम्रो छ, जे होस् आशीर्वाद छ उहाँलाई पनि होइन त?
राम्रो छ, धरानमा राम्रो छ हजुर, आशीर्वाद छ हजुर।
अनि कति बेच्नुभयो आज यो?
राडी दुई तिनवटा बेच्नुभयो।
हजुर बेच्यो हजुर, दुई तिनवटा बेच्यो हजुर,
यो बेचेर जिन्दगी चल्छ?
चलाइरहेको छ हजुर, के गर्नु।
घर परिवार पनि पाल्नुपर्छ कि आफै मात्रै?
अब घर परिवार चाहिँ हाम्रो के अरे खेतीपाती छ हजुर।
खेतीपाती छ।
खेतीपाती
यहाँ बेच्न आउने कि सधैँ यतै बस्ने
होइन, यहाँ बेच्न टाइम टाइममा आउने हजुर, फेरि जाने।
अनि फेरि जाने? कतिवटा बेच्नुभयो यसपालि?
यसपालि भन्नाले म त 9 गते आएको, 20-25 खान बेच्यो, फेरि जाने हो, फेरि आउँछ हजुर।
फेरि लिएर बेच्ने,
अब चुनावपछि मात्रै आउँछ, चलेको छ हजुर।
जसो तसो जिन्दगानी चलेको छ होइन त?
हजुर हस्, नमस्कार, जय माटो, जय माटो हजुर,
ल धन्यवाद तपाईँलाई, नमस्कार। जय माटो, जय माटो। ए जय घन्टी कि जय माटो रे?
जय घन्टी भन्नुपर्ने हजुर।
बिर्से। चुनाव पनि घर दैलोमा आयो, भोट केमा हाल्ने हो यसपालि?
आयो भोट अब के हाल्नु, घन्टी हाल्नु पर्ला नि, टङ्गै टङ्गै बजाउनलाई हुन्न र, के हाल्नु त नि?
घन्टीमै हो र? अनि लामा भन्दै हुन्छ फेरि कुलमान, अनि कुलमान घिसिङ तपाईँहरूको दाजुभाइ पनि होला।
लामा हो लामा, हामी त हो। अब भन्न त अब के अरे, अब भोलि मान्छेले कति कुरा काट्ला नि त होइन।
अँ
हामी त अब कुलमान घिसिङ नै हो, हामी तामाङ हो नि त।
अँ
अब अहिलेसम्म हामीलाई दाइले धेरै बत्ती बाल्न दिनुभएको छ, उज्यालो भएको छ होइन त, धेरै नै के अरे अब खुसी दिनुभएको छ।
अँ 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 अनि भोट चाहिँ घन्टीमा कि चिममा?
अहिलेसम्म बत्ती निभेको छैन, त्यही भएर होइन होइन घन्टीमा होइन, हामी किन हाल्नु घन्टीमा, हामी तामाङ।
घन्टीमै हो। अघि घन्टीमा भन्नुभएको छ है।
त्यो भन्न त अब जे अब आफ्नो खुसी हो नि त, भन्नलाई त म जे पनि भन्छु भन्नु हुन्न र?
अँ अँ हो र,
होइन होइन, हामी दाइलाई नै हाल्छौँ।
दाइलाई हाल्ने चिममा।
हो, चिम माटो कि के अरे, चिम कि के हो अरे, यस्तो टोपीमा के अरे उ छ नि बत्ती होइन, हो त्यसै हालिदिउँला नि त।
अँ माटो पनि कुरा आयो, एउटा भोट चाहिँ माटोलाई पनि हो क्या हो, हर्क साम्पाङलाई।
होइन होइन होइन, अब माटो भयो नि जे भयो नि, अब जो नजिक छ त्यसैले हाल्ने हो नि त होइन र। हामी यो छिमेकी हो नि त, हामी चाहिँ आरुबारी हो।
अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
अब खोइ कस्तो लाग्छ भन्नु, अब राम्रै हुनुहुन्छ
राम्रै हुनुहुन्छ। माटोमा भोट नहाल्ने उहाँलाई?
यत्रो। अब के अरे माटो माटो भने त अब उब्जेर खानेकुरा हो होइन, हाल्नु पर्ला नि त, हाल्ने हुँदैन र।
अँ माटोमा नि हाल्ने होइन? अँ फेरि सबै रिसाउँछन् भनेर होला हौ तपाईँले भन्नुभयो।
अब त्यो त अब सबै जनता अहिले त चुमचुम भइरहेछ नि, अब रिसायो नि के खुसायो नि के, आफ्नो इच्छा हो नि त होइन र।
अँ अँ
आफूले हाल्ने कुरा त हामीले इच्छा, आफ्नो इच्छाले हाल्ने, अरूले कर लाएर हाल्ने होइन।
अरूले को फेरि नोटमा पनि भनेका छन् भोट केमा भन्दा
अब हामीलाई नोट चाहिएको छैन, हामी नोट खाँदैनौँ, हामी नोट पनि खाँदैनौँ, हामी हाम्रो सुरक्षाले हाल्छौँ हामी भोट।
खाँदैनन्? लाखौँ रुपियाँ दियो भने नखाने?
ए मलाई किन चाहियो र, म मेरो छोरा बुहारी विदेशमा छन्, घर छँदैछ हेर्नु 2.5 तला, म खाने डुल्ने मान्छेलाई किन चाहियो नोट?
अँ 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 भनेपछि करोडौँमा भोट नबेच्ने यसपालि, करोडौँ रुपियाँ पनि नदिने?
अँ नबेच्ने, जति बेचे पनि पुगिसक्यो बेच्ने अब भोट जति।
अँ पहिला चाहिँ बेच्नु भयो भोट?
म त कसैले बेच्दा नि बेच्दिनँ, पहिले पहिले त रुखलाई हाल्थेँ भनिदिने हो भने।
रुख अब
अब मेरो बुवा मम्मी सबै रुखले एकैमा हाल छोरी भने अब त्यस्तो भोटमा हाल भन्ने पनि अब हामीले त मैले धेरै हाल्दै नि हाल्दिनँ है भन्ने हो भने।
अँ यसपालि रुखलाई बाई बाई,
अब रुखलाई पनि नहाल्नु पर्ला, घामलाई पनि नहाल्नु पर्ला।
घामलाई नि बाई बाई।
घाम त म त झन् मनै पर्दैन हेर्नु, जतिसुकै जेसुकै भन्नु।
किन यत्रो तातो लुगा लाउनु भएको छ? घाम होइन, जाडो भएको छ नि, घाम ताप्नु पर्ने मान्छेले हो नि।
अनि तातो त के नाङ्गै बस्नु त लुगा नलाई, किन घाम ताप्न त अब के अरे जसले पनि ताप्छ नि, मैले मात्रै ताप्छु, सबैले ताप्छन् घाम।
अँ अँ अनि घन्टीलाई
अब घन्टी पनि खै अब त्यो घरिघरि के अरे अब अलि राम्रो गऱ्यो भने त घरिघरि निस्किन्थेन होला, अब त्यो विचार गर्नुपर्छ बाबु।
अनि पूजा आजा चाहिँ गर्ने, घन्टी बजाउने घरमा, अनि भोट चाहिँ नहाल्ने।
हाम्रो लामाहरूको त त्यसै पनि घन्टी बजाउनु पर्छ, पर्दैन र?
अनि अनि भनेपछि अब तिनवटामा कुनमा भोट जाने भनेर अलिकति म छक्क परिरहेको छु यहाँ, दुविधा भयो।
पूजा गर्न घन्टी बजाउँछ। दुविधा होइन होइन दुविधा, अब हामीले उज्यालैमा बस्नुपर्छ, उज्यालैमा हाल्नुपर्छ हेर्नु।
माटोमा जान्छ कि चिममा जान्छ कि घन्टीमा? उज्यालैमा हाल्ने,
उज्यालैमा हालिदिउँला म ट्याक्क पारेर। अब म धेरै त्यो भोट हाल्नु भन्ने त जान्दिनँ, ठ्याक्क त्यो अब आफूले चिनेको भोटमा आफूलाई इच्छा भएको बेलै ट्याक्क लगाएर हाल्ने हो।
उज्यालोमा हाल्ने। अँ
जहिले पनि त्यो के भोट हाल हाल भनेर पैसामा बिक्ने होइन नि त, हो त।
अँ भनेपछि करोडौँ दियो भने पैसामा नहाल्ने।
चाहिएको छैन मलाई करोड सरोड, जति करोड भयो नि छोडेर जानुपर्छ हेर्नु, नाङ्गै आउने नाङ्गै जाने हो।
अँ अँ अनि कुरो त हर्क साम्पाङसँग मिलो, फेरि उहाँले पनि त्यही भन्नुहुन्छ, नाङ्गै आउने नाङ्गै जाने हो भन्नुहुन्छ।
त्यही भएर किन हो त्यो त अनि अब जसले पनि भन्छ भन्दैन, हामी बुढाबुढी मान्छे अब पहिलेदेखि हजुरबाउ हजुरआमाले सिकाएपछि के भन्ने त,
होइन, अरूले त घरमा थुपारेर बस्दो रहेछ नि त, तपाईँको रुखहरूले त देख्नु भएन माथि।
खै त्यो त थाहा भएन बाबु, किन त्यो रुखा राख्ने र नराख्ने त उनीहरूको विचार होला होइन, हामीलाई चाहिँ चाहिएको छैन।
अनि ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
चर्चित यो चुचेपाटी स्थित यो क्षेत्र नम्बर 3 जहाँ चाहिँ कुलमान घिसिङको घर पनि रहेको छ र यहाँको चौतारीमा आएका छौँ। हामीसँग अग्रज बाहरू हुनुहुन्छ, यहाँका चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ। यसपालिको चुनाव केमा र कसलाई जिताउन तयार हुनुहुन्छ त्यो बारेमा कुराकानी गर्छु। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो रामप्रसाद आचार्य।
हजुरको परिचय? यहाँको स्थानीय तपाईँ?
म यहाँको स्थानीय नै भनौँ, भर्खरै आएको हो, नयाँ हो।
हजुर, के कुलमान दाईको छिमेकी तपाईँ?
अब छिमेकी नै हो हुन चाहिँ।
छिमेकी नै भयो। अनि के छ अब चुनावको चर्चा छ, मुखैमा आइसकेको छ, नयाँ कि पुरानो? ठ्याक्कै भन्नुहोस्।
अब हामी त पुरानै भन्नु पर्ने, नयाँलाई पोस्दा पोस्दै फेरि के अरे दिगदार हुन्छ। हामी त पुरानो हो, जसले देश बनाउँछ त्यसलाई हो, देश जलाउनेलाई होइन, ध्वंस गर्नेलाई होइन, देश बेच्नेलाई दलाललाई होइन।
पुरानो होइन?
हामी चाहिँ खास गरिकन एकदम देश बनाउने सूर्य हो, सूर्य घाम लागिरहेछ, डाङ्की डाङ दिने हो।
अनि सूर्यलाई त रुखले छेक्यो नि त त्यहाँ, हेर्नु न।
यो त छेक्दैन, कुनै हालतमा छेक्दैन। यसपालि पहिलेको 7 दल हुँदाखेरि पनि, 7 दल हुँदा पनि दोस्रो भएको, तर उसमा प्रथम भएको हो होइन। तर अहिले सिङ्गल सिङ्गल छ, पहिलो पार्टी हुन्छ सूर्यलाई भन्दा बाहिर हामी जाँदैन, अरू कसैलाई नदिने।
उज्यालोको नायकलाई नदिने भयो।
ती केही न केही त्यो तिनीहरूलाई त्यो पोस्ता पैसा फेरि अर्को जुन जान्छ।
अनि छिमेकी पनि भन्नुभयो कुलमान दाई लोड सेडिङ अन्त्य गर्ने मान्छे।
तर हामी त होइन, छिमेकी त जो पनि हुन्छन् नि, छिमेकी त हुन्छन् नि, तर त्यो छिमेकी मात्रै भएर भएन।
चिमको नाम निसेनै आउँदैन त्यसो भने घन्टी।
आउँदैन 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 आउँदैन। घन्टी त त्यो त झन् गइसक्यो, त्यो त सुहा भइसक्यो, देशबाटै नासै भइसक्यो। अब त्यसको त गइसक्यो क्या। उ त कहाँ सहकारी ठग, कहाँ कहाँ गजेडी, कहाँ कहाँ तिनीहरूको त हुनै नगरे हुन्छ है।
तर उतापट्टि चेलीबेटीले खबरदार गर्दै हुनुहुन्छ नि फेरि।
ल होइन, ठिक छ, चेलीबेटी ठिकै छ, चेलीबेटी आफ्नो इच्छा हो, इच्छाको कुरा मेरो भन्दैछु म देशै देशै सूर्य झलल भइसकेको छ, यो कसैले छेक्न सक्दैन, हत्केलाले सूर्यलाई कहिल्यै छेक्न सक्दैन है।
होइन, उहाँले त घन्टीलाई चाहिँ खबरदार गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ त्यो भन्न पाउनुहुन्न भनेर। होइन, जेनजी आन्दोलनमा गोली ठोकेको बिर्सिनु भयो भन्दै हुनुहुन्छ उहाँ।
जेनजी आन्दोलनमा ठोकाउने चाहिँ को हो त? त्यो गजडी हो।
होइन, ठोकाउने होइन, ठोक्नेहरू चाहिँ को त भन्ने कुरा आयो नि।
उहाँ लगेर आओ आओ भनेर पानी लगेर राखेर चाहिँ पानी खाँदै जाओ भनेर होम्ने चाहिँ गजडी हो।
अनि प्रधानमन्त्री त उहाँ भन्नुहुन्छ त।
आफै प्रधानमन्त्री जसले पनि भन्छ म हो प्रधानमन्त्री, अब कसले के गर्छ? अब भन्न त जसले पनि भनिदिन्छ, ऊ उहाँ पनि प्रधानमन्त्री अघि भइसक्नुभयो, अरू अरू प्रधानमन्त्री।
हो,
तर जनताले भोट दिनुपर्छ, देशको विकास गर्नेलाई दिनुपर्छ।
हर्क साम्पाङ नि, हर्क साम्पाङले म यो प्रधानमन्त्री राम्रो मान्छे हो नि।
ए हर्क साम्पाङ ठिकै हो, ऊ राम्रै हो पनि।
कसरी राम्रो भन्नुहोस् त?
त्यो त्यही ठाउँबाट अब भनौँ न, उसले देशको माया गर्छ भने, जसले देशको माया गर्छ नि, देशसँग चाहिँ हुन्छ नि, त्यो पनि राम्रै हो, उसलाई नराम्रो भन्न मिल्दैन। तर के गर्नु, उसको सिट भनेको 1-2 सिट आउला होइन, 2-4 सिट आउला उसको पनि, तर जे होस् राम्रै मान्छे हो ऊ चाहिँ।
कुलमान दाई
कुलमान त अब अर्काको उसमा कुदी हिँड्ने मान्छे कसरी त्यो सही भयो?
होइन,
आफ्नो अडानमा बसेको भए ठिक थियो मान्छे।
आफ्नै पार्टी खोलेर आउनु भएको छ त उहाँ, उज्यालो नेपाल सिम।
होइन, त्यो खोले त्यो पछि पछि गएर 7 दिन पछाडि अर्को गाउँमा गएर भर्ना भएर फेरि 7 दिन पछाडि फर्केर आउनु भएको हो। अब तर जनताले
ए भनेपछि पहिलो गएर आए उहाँ, पहिलो गएर आएको हो उहाँ
हजुर पहिला हो, पहिला
है।
हो, पहिला
भनेपछि पहिलो जाने मान्छेलाई विश्वास गरिन्न।
होइन, पहिला जानेलाई त कहाँ विश्वासै हुँदैन नि, गर्दै गर्दैन नि कसैले।
अनि एमालेमा पनि सातवटी बे गर्नेहरू त छन् त, देखाएको छौँ त हामीले।
होइन, अब ती 7वटी बिहे गर्ने ती गइसके, जाँदैछन्, त्यो जो त्यस्तो गर्छ नि तिनीहरू पाखा लाग्दैछन्, धमाधम पाखा लाग्दैछन्, अर्काकोमा गएर बास दिनुहोस् न भनेर चाहिँ पाखा लागिरहेछन्।
अनि लाग्दैछन्? होइन होइन, यहाँ त त्यही चाहिँ नि बलात्कारी केस लाग्नेहरू नै तपाईँको सक्रिय भएर आउनु।
ल कुरो यति नै हो, अब कुरो यति नै हो, अब धेरै नगरौँ होइन।
ल धन्यवाद तपाईँलाई।
देशमा पहिलो पार्टी भनेको एमाले हो अहिले। ल घोषणा घोषणा, घन्टी त 5औं 6औंमा आउला।
घन्टी घन्टी ए तर तपाईँले झन्डै जिन्दाबाद भन्नुभयो, मैले घन्टी भन्दा।
होइन, त्यो जिन्दाबाद त कुनै मुखले आउँदै आउँदैन उसको लागि, काहीँ गजेडी काहीँ उसका उसमा आउँछ, ऱ्यापहरू ए गर्दै हिँड्ने काहीँ पछि लाग्छ।
ल ल धन्यवाद, ल धन्यवाद तपाईँलाई है, जितको शुभकामना।
हस् हस्, ल ल ल।
को स्थानीय तपाईँ?
हजुर, यहाँको हो।
क्षेत्र नम्बर 3 को कुलमानको छिमेकी।
हजुर, कुलमानको छिमेकी।
अनि यो के बोकेर आउनु भएको छ हातमा?
यो कुलमानको साङ साङ साङ।
ए स्याङताङ।
घन्टी बजाउने, घन्टी बजाउने, एउटा घन्टी बजाउने।
ए अँ, घन्टी बजाउने भोट केमा बा? अब अहिले भर्खरै
अब घन्टी बजाउने भोट चाहिँ केमा?
कुलमान। हजुर, भोट चाहिँ कुलमानलाई एउटा हलो त्यति एउटा कुलमान।
भोट चाहिँ हो, एउटा हलो एउटा कुलमान।
एउटा कुलमान एउटा हलो, अनि घन्टी बजाउने भयो भन्नुभयो तपाईँले,
घन्टी बजाउने हो, बजाइरहने मात्रै, बजाउने मात्रै हो।
बजाउने मात्रै हो। अनि अहिले
हजुर, हलोमा जति करायो नि हलोमा।
हलोमा हलो हलो।
ओहो होइन। अनि बा बा सुन्नुहोस् न, बा सुन्नु न, अनि भर्खरै तपाईँ मन्दिरमा गएर पुरा घन्टी बजाएर टिको लाएर आउने अनि भोट हलोमा भन्नुभयो त सुहाएन होला नि त।
हजुर होइन, हिन्दू जोगाउनु पर्यो, मुख्य कुरो हिन्दू जोगाउनु पर्यो, पूजापाठ गर्नु पर्यो।
हिन्दू जगाउनु पनि घन्टी बजाउनु पर्छ।
अनि पूजापाठ घन्टी पनि त पूजापाठ गर्न त अनिवार्य चाहियो होला नि।
नै त्यो त अब यो विभिन्न चाहिँ नाम, त्यसको नाम चोरेर चाहिँ बसेका छन् है, डुप्लिकेट घन्टी, सक्कली घन्टी छैन
होइन तपाईँले सिकाउनु मिलेन, अहिले बुवाको मात्र राखेको छौँ होइन।
है। हजुर होइन, डुप्लिकेटै हो। बौद्धमा ठुलो घन्टी छैन, त्यो घन्टी बजाएर त घन्टीले त जित्छ नै हुन सक्छ।
अनि यहाँ बालेन शाहले बनाएको चौतारीमा बस्नु भएको छ, गफ गर्नु भएको छ, अनि फेरि तपाईँ हलो हलो भन्नुभएको छ,
बाली होइन, बालिङ शाहले गरेको त्यो बेग्लै हो, राम्रो छ
राम्रो छ।
रोड पनि हलोले बनाएको,
है। बालिङ जस्तै भएर आउनु पऱ्यो नि सबै।
यो रोड पनि हलोले बनाएको हो कि क्या हो त्यसो भने?
कुन यो रुख नकाटी हलो बन्दैन,
हलोले जोतिएको हो।
कुरो आयो है। अनि
रुख नकाटी हलो बन्दैन।
घाम नतापी के भन्दैन,
रुख घाम त अब चाहिँ मरुभूमि भइसक्यो, अब सबै घरै घर भइसक्यो, मरुभूमि भयो।
घाम मरुभूमि भयो हो र?
अब खोइ त हजुर सूर्यलाई अब व्यवस्था हुन्छ बिस्तारै,
सूर्यलाई भोट नदिने, सूर्यलाई
सूर्य त रुखले छेलिसक्यो पनि भने अब अघि हेर्नु त बा, सूर्यलाई त रुखले छेलिसक्यो त माथि हेर्नु त,
सोध्न पर्छ, सोध्नुपर्छ। हजुर छेके पनि त्यो सूर्य हराउँदैन, त्यो डराइहाल्छ सबैलाई।
हराउँदैन। हत्केलाले छेक्दैन सूर्यलाई, हत्केलाले छेक्दैन सूर्य।
हजुर छेक्दैन छेक्दैन, जहाँ गयो सूर्य, अलिक पर जानु सूर्य, उता गयो सूर्य, माथेर हेरौँ क्या हो, पापी भयो भने होस् भनेर हान्न व्यर्थै।
तर तपाईँको अनि घरि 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 हलो भन्नुहुन्छ, घरि चाहिँ चिम भन्नुहुन्छ, घरि सूर्य भन्नुहुन्छ, कुरो मिलेन।
त्यो लाइनमा बसिसकेपछि है कुनमा मोडमा आयो त्योमा जान्छ, लाइनमा बसिसकेपछि
ए हो,
अहिले थाहा हुँदैन।
थाहा हुँदैन अहिले।
अहिले थाहा छैन। अनि हर्क साम्पाङको माटो चाहिँ नि कस्तो छ?
हजुर अब उहाँको राम्रै होला, अब उहाँको क्षेत्रबाट कुरो, यो देशको कुरो छ है।
हर्क साम्पाङ
अब उहाँले एकलौटी जित्नु होला, त्यस्तो मिलिजुली आउँछ नै। हेर्नुहोस्, एकलौटी कसैको नि हुँदैन, ढुक्क पर्नु।
नमस्कार, म रामशरण सापकोटा, वडा नम्बर 6, म सिमलटार बस्छु, क्षेत्र नम्बर 3 काठमाडौँ।
परिचय हजुरको? हजुर, क्षेत्र नम्बर 3 काठमाडौँ क्षेत्रमा निकै चर्चाको चाहिँ चुनावी क्षेत्र यो, हेभी वेट उम्मेदवारहरू हुनुहुन्छ
हजुर, हेभी वेट हुनुहुन्छ, सबै उम्मेदवार हेभी वेट हुनुहुन्छ आफ्नो आफ्नो पार्टीको तर्फबाट।
होइन त? भोट केमा यसपालि?
भोट एमालेमा, एमालेमा सूर्य चिन्हमा।
एमालेमा? एमाले कि बामाले भन्छन् अहिले त फेरि।
एमाले नै हो, बामाले त उमेर अनुसार हामी धेरै सडकमा हिँडेको मान्छेलाई नि बा नै भन्छौँ होइन। त्यहाँमाथि हाम्रो यत्रो
हजुर,
पार्टीको चाहिँ नि गार्जियन भएपछि बा भन्नु त स्वाभाविकै पनि हो।
बा भन्नु स्वाभाविक हो।
हजुर,
एमालेमा किन भोट यसपालि भन्नु त?
एमाले नै हो देशको लागि चाहिँ नि जनताको दुःख सुख हेर्ने, पहिलेदेखि हेर्दै आएको। अब देशको विकास गर्ने विषयमा, राष्ट्रको चाहिँ नि सार्वभौम राष्ट्रको विषयमा अन्तर्राष्ट्रिय स्तरमा विषय उठाउने विषयमा अथवा चाइना गएको विषयमा होस्, अरू कुनै विषयमा होस्,
तर तपाईँहरूलाई त गम्भीर आरोप छ जेन्जीहरूलाई गोली हान्नुभयो भनेर।
जेनजीहरूलाई गोली हानेको सरकारले होइन, सुरक्षा निकाय, जुन सुरक्षा निकायले जिम्मेवारी दिएको छ त्यो ठाउँ कोही मान्छेले तोड्न गएछ भने जेनजीलाई मात्रै होइन, त्यहाँको सुरक्षा निकायले एक्सन जसलाई पनि लिन सक्छ।
होइन, जेन्जीलाई नै जनतालाई नै गोली हानेर बनाएको सरकार कसको सरकार, के सरकार पनि त भन्ने होला नि त।
होइन, सरकारले गोली हान्ने अर्डर दिएको थिएन त्यो स्थितिमा। त्यो स्थितिमा अर्डर जिम्मेवारी लिएको भने काठमाडौँ जिल्लाको सिडिओले हो, सिडिओले सुरक्षा निकायलाई अर्डर दिने, उसले चाहिँ एक्सन लिने हो। त्यही पनि अब फर्स्ट लेयर सेकेन्ड लेयरमा गइसकेपछि त पुलिस जसले जिम्मेवारी दिएछ उसले त एक्सन लिनु परिहाल्यो नि।
भनेपछि सात सूर्य सात सात
नेकपा एमाले जिन्दाबाद।
हो र?
हजुर,
तर घन्टी जिन्दाबाद भन्दैछन् यहाँ।
घन्टी जिन्दाबाद त नबुझेकाहरूले भन्ने कुरा हो, यथार्थ कुरा बुझेर पनि बुझ पचाउनेहरू पनि छन्, विभिन्न फाइदाको लागि, विभिन्न तपाईँको विभिन्न स्वार्थको लागि। हामीले अब
अनि घरमा चाहिँ मजाले पूजा गरेर घन्टी बजाएर फेरि चाहिँ सूर्य जिन्दाबाद भन्दै हुनुहुन्छ तपाईँ, नैतिकताले दिन्छ?
होइन म घन्टी बजाउने त अब घरमा पूजा गर्ने हाम्रो परम्परा सनातन धर्मको हाम्रो चलिआएको धर्म हो।
घरमा त बजाउनुहुन्छ नि घन्टी।
घरमा बजाइन्छ घन्टी, घरमा घन्टी बजाइन्छ।
अनि
हामीले अब घन्टी बजाउनु भनेको त हाम्रो सनातन धर्ममा घन्टी शङ्ख बजाउनु भनेको त त्यो एउटा धार्मिक परम्परा हो।
मनमा चाहिँ
त्यो हामी
त्यही त, मनमा चाहिँ घन्टी बजाएर अनि चाहिँ नि भोट चाहिँ फेरि चाहिँ नि सूर्यमा भन्नुभएको छ,
होइन, हामी बिहान उठेर सूर्यलाई पानी पनि चढाउँछौँ, घन्टी मात्रै बजाउने होइन नि।
ए चढाउनु भएको छ।
हजुर,
सूर्य त फेरि छेको त रुखहरूले हेर्नुहोस् त, बादल लाग्छ त्यहाँ।
रुखले छेक्दैन, योपालि रुखले छेक्दैन, रुखले छेक्ने स्थिति त्यति देखिया छैन।
रुखले अहिले सूर्यलाई अहिले केहीले पनि छेक्न सक्दैन।
तर सूर्यलाई त चाहिँ मौसमले नै च्यालेन्ज गर्यो, यो मधुरो छ सूर्य उदाउनै सकेको छैन कति दिन भयो, शीतलहर आएछ,
ठिक छ, मौसमले एकछिन च्यालेन्ज गर्छ, एकाध घन्टालाई गर्छ होला, एकाध घन्टा फेरि उदाउने त सूर्य नै हो नि।
सूर्य नै हो। तर घर घरमा त घन्टी बजिसक्यो, म आफै बजाउनु हुँदो रहेछ तपाईँ घन्टी।
घन्टी बजाउनु हाम्रो सनातन धर्म अनुसार 5 पुठामा बजाइयो होला, अब सडकमा बजाइयो कि बजाइएन भन्ने महत्त्वपूर्ण कुरा हो।
अनि फेरि चाहिँ माटोले पनि झड्काइदिन्छ भन्ने कुरा छ, प्रधानमन्त्री मै हो भन्नुभएको छ हर्क साम्पाङले।
यहाँ प्रधानमन्त्री भन्ने अहिले 3 करोड जनसङ्ख्यामा 3 करोड जनसङ्ख्या सबै प्रधानमन्त्री भन्नेवाला छन् अहिले। यो चुनाव 21 गतेभन्दा अथवा चुनाव गर्दाखेरि 23 गते हुन्छ होला, सिद्ध्याउँदाखेरि 23 गतेसम्म सबैले सरकार बन्नेवाला छन् अहिले।
होइन, अनि उब्जाउ त माटोले नै दिने हो नि त, त्यहाँ खाएको अन्नले हामी बाँच्नुपर्ने होइन र?
प्रत्येक पार्टीले माटोले प्राकृतिक रूपमा ऊर्जा त देला, तर राजनीतिक रूपमा त त्यसले दिँदैन नि त।
उम्रेको दिँदैन।
राजनीतिक अलग कुरा हो, त्यो प्राकृतिक रूपमा बोट बिरुवा दिनु, धान चामल दिनु त्यो अलग कुरा हो, त्यो प्राकृतिक रूप कुरा हो।
हर्क साम्पाङ कि बालेन शाह ठ्याक्कै भन्नुपर्दा?
केपी ओली, हजुर
केपी ओली होइन, यदि चाहिँ उहाँहरू केपी ओली बाहेक अप्सनमा हर्क साम्पाङ र बालेन शाह आयो भने को?
हजुर, कुनै पनि हुन सक्दैन। केपी ओलीसित अरू कसले दाँच्न सक्नुहुन्छ तपाईँ? कसैलाई दाँच्न सक्नुहुन्न।
कुलमान घिसिङ? कुलमान घिसिङ
कुलमान घिसिङको घर यहीँ छ, उहाँ कहाँ हराउनु भएको छ अत्तो पत्तो छैन। कुलमान घिसिङले अब के गर्ने त? उहाँ जाइरहनु फेरि एमडी बनाउनुपर्छ विद्युत प्राधिकरणको, अर्को सरकारले बनाउला नि त।
कसले बनाउने?
अनि अब केपी ओलीले बनाउनुहुन्छ, उहाँले पहिले
जेनजी सरकारले त 3वटा मन्त्री दिया हो,
केपी ओलीकै नीति अनुसार, केपी ओलीकै कार्यक्रम अनुसार देशमा लोड सेडिङ हटाएको उहाँले हो। उहाँको इन्टरभ्यूमा तपाईँ एक फेरि हेरेर अर्काइभतिर होला, तपाईँ खोजेर हेर्नुहोस्।
घन्टीले राजसभाले बालेन प्रधानमन्त्री भनेर घोषणा गरिसक्यो,
घोषणा गर्न त के भयो र? घोषणा गरेर त भइहाल्यो, घोषणा मात्रै गरेर प्रधानमन्त्री हुन्छ? घोषणा गर्न संविधान अनुसार प्रक्रिया छ।
अर्थमन्त्री स्वर्णिम वाग्ले भनेर उहाँ चाहिँ बजेट लेख्न थाल्नुहोस् भनेर आदेश दिइसक्नुभयो उहाँले।
ए उहाँ त त्यो अमेरिकन एनजिओतिरको कुनै उसको लेख्नु भने होला, देशको अर्थमन्त्री हुनलाई त फेरि अलिक टाइमै लाग्ला उहाँलाई, लाग्ला 10-5 वर्ष लाग्ला।
लाग्ला। अनि तपाईँहरू चाहिँ इन्डिया गएर
त्यही पनि त्यो पार्टीमा बसेर चाहिँ हुँदैन, त्यो पार्टीमा बसेर चाहिँ हुँदैन। पार्टी परिवर्तन गरेर आउनुभयो भनेदेखि सम्भावना छ 10-15 वर्षपछि।
अनि इन्डिया गएर मोदीको गोडा मदेर हजुर प्रधानमन्त्री चाहियो भनेर आउने तपाईँहरू, अनि फेरि उहाँलाई चाहिँ अमेरिकी एजेन्ट भन्नु त अलिक लाज।
तपाईँले यो कुरो चाहिँ मलाई नयाँ भन्नुभयो, तपाईँले कहाँ को गएको देख्नुभयो तपाईँले मोदीसित, मोदीलाई गएर प्रधानमन्त्री बनाइदिनु भनेर?
पार्टीको नेताहरू भर्खर गएर आएछन् त, छैन।
कोही पनि गएको छैन। तपाईँले नाम लिनुहोस् त।
काङ्ग्रेस एमालेको नेताहरू कहाँ छन्?
एमाले गएको छैन, काङ्ग्रेसको हामीलाई थाहा छैन।
ए हो, त्यही भएर एमाले राष्ट्रवादी पार्टी हो।
हजुर, राष्ट्रवादी पार्टी हो नि, देश विकास गर्ने पार्टी हो। सुरुङ मार्ग हेर्नुहोस् तपाईँहरू, पहाडी लोकमार्ग हेर्नुहोस्, अब पूर्व पश्चिम राजमार्ग चौडाइ 6 लाइनको बनाउँदैछ एमाले। वृद्ध भत्ता 9 महिने शासनकालदेखिको वृद्ध भत्ता दिएर मनमोहन अधिकारीले वृद्ध भत्ता जुन चालु गर्नुभएको छ, त्यसको प्रभावले चाहिँ अहिले गाउँका बुढाबुढीहरूले आफ्नो जीवन चलाइरहनु भएको छ।
त्यो त सब ऋण ल्याएर गर्नुभएको छ नि, हाम्रो टाउकोमा त 1-1 लाख ऋण लाउनु भएको छ, अरू के छ त भन्नुहोस् त।
ऋण नभएको देश त कहीँ संसारमा छ र?
अनि त तपाईँको हो, तपाईँको नाति पनाति नजन्मिँदै चाहिँ नि पेटैमा चाहिँ 1-1 लाखको ऋण लाउनु भएको छ, त्यसमा नि तपाईँहरूलाई ताली त बजाउनु पर्ने भयो नि।
ऋण त भइहाल्छ नि देशमा। ऋण नभएको देश एउटा बताइदिनु नि त तपाईँले मलाई, यो संसारमा ऋण नभएको देश एउटा बताइदिनु नि त।
हर्क साम्पाङले त 1 रुपियाँ ऋण बेगर म देश बनाउने भन्नुभएको छ।
सबभन्दा धेरै धनी देश लग्जमबर्ग होला होइन, लग्जमबर्ग देशको पनि त ऋण त छ नि त।
ऋण छ
अमेरिकाको संसारमा सबैभन्दा ठुलो ऋण छ।
तर उत्पादन खोइ भन्ने कुरो नि हाम्रो देशमा।
उत्पादनसित त्यो एउटा क्वेसन चाहिँ,
तपाईँले चारचोटि पाँचचोटि तपाईँको चाहिँ नि बाहरूलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँले उत्पादन के दियो भन्ने कुरा, परिवर्तन
उत्पादन भने तपाईँले उत्पादन भन्नु खोज्नु भएको कि देशको जिडिपीको उत्पादन भन्नुभएको कि देशमा कल कारखानाको उत्पादन भन्नुभएको?
सबै कुरा, उद्योग कारखाना सबै बन्द छन् होइन?
बन्द छैनन्, अब बन्द छैनन्, त्यो सबै कुरा क्रम अनुसार हुँदै जान्छ, गर्दै जान्छ, हुँदै जाने कुरा हो। एकैचोटि सबै खोजेर हुँदैन। हाम्रो जस्तो मुलुकमा हामी कुन पृथ्वीको कुन जियोपोलिटिक्समा छौँ, पृथ्वीको कुन ठाउँमा छौँ, हाम्रोसित अरू आय स्रोतहरू के छ, संसारलाई नब्बे नहुने कुराहरू हाम्रो देशमा के उत्पादन हुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्दछ।
हो। झापामा कसले जित्छ ठ्याक्कै भन्नुहोस् त्यसो भने, झापामा कसले जित्छ?
हजुर, त अब सोध्नै पर्दैन नि त्यो त।
झापा 5
सूर्य चिन्ह केपी ओलीले उठ्नु भएको छ, 5 नम्बर क्षेत्र कुरा गर्नुभयो होला तपाईँले, उहाँले नै जित्ने हो, अरूले त जित्नै हुँदैन नि, अरूले जितेर देश जोगिन्छ।
बालेन शाहले जित्छ भनेर तपाईँहरू डरले थुरुरुरु कामिराख्नु भएको छ भन्ने समाचार आएको छ त।
अब बालेन शाहले केपी ओलीलाई हराउनु भयो भनेदेखि त्यो चाहिँ 8औं आश्चर्य होइन, 9औं आश्चर्य हुनेवाला हुन्छ।
पक्का लेखेर राखे हुन्छ, यो भिडियो त सुरक्षित हुन्छ होइन?
हजुर, लेखेर होइन, तपाईँ डायरी छ भने नोट गरेर राख्नुहोस्,
यो भिडियो त सुरक्षित हुन्छ भोलि।
राख्नुहोस्, मलाई पनि पठाइदिनु होला यो भिडियो, अनिवार्य राख्नुहोस्।
भनेपछि बालेन शाहले जित्दैन कुनै हालतमा।
जित्नै हुँदैन, कसरी जित्न, कहाँबाट
हार्नुपर्ने मान्छे को त्यसो भने त्यहाँ भन्नुहोस् त? झापा 5बाट
हार्नु पर्ने त केपी ओली बाहेक सबै हार्नुपर्ने।
सबै हार्नुपर्ने, हर्क साम्पाङ पनि हार्नु पर्यो।
हजुर, सबै केपी ओली बाहेक सबै हार्नुपर्छ क्या त्यो 5 नम्बर क्षेत्रबाट।
हर्क साम्पाङले भनेको छन्, बालेन शाह केपी ओलीलाई पचारेर पचारेर तन्काउँछ भन्नुभएको छ त।
भन्न पाइहाल्छ नि, भन्न त के, म पनि उठेँ भनेदेखि म काङ्ग्रेसको नेता सबै हार्नुपर्छ भन्छु होइन, त्यो भन्न पाइहाल्छ।
तर तपाईँहरू हार्ने रहरले काङ्ग्रेससँग चाहिँ नि भित्री रूपमा गठबन्धन गर्दै हुनुहुन्छ भन्ने कुरो सुन्यो हो।
त्यो कुरो चाहिँ तपाईँले कहाँबाट सुन्नुभयो? त्यो हिजो बेलुकासम्म थिएन, आज बिहानदेखिको मलाई थाहा छैन।
केपी ओलीलाई झापा 5मा काङ्ग्रेसले सघाउने होइन, अनि चाहिँ नि गगन थापालाई मधेसमा एमाले सघाउने भन्ने तपाईँहरूको आन्तरिक सहमति भयो भन्ने कुरा आयो।
होइन केपी ओली, होइन त्यो केपी ओलीलाई झापा 5मा कसैले सघाउनै पर्दैन, कसैले पर्दैन।
पर्दै पर्दैन पक्का?
पहिला पनि करिब करिब 53,000 मतले जित्नु भएको हो।
बालेनलाई चाहिँ जित्दैन भन्ने कुरा आयो उताबाट। हेर्नुहोस् त तपाईँ शुभचिन्तक।
सूर्य चिन्ह ध्वजावाहक उम्मेदवार के हाम्रो नेकपा एमालेका अध्यक्ष कमरेडले जित्नुहुन्छ।
घर घरमा पानी जहाज के अरे घर घरमा ग्यास, टोल टोलमा पानी जहाज ल्याएर होइन, अस्ति उहाँ तपाईँहरूको पार्टी कार्यालय अगाडि पानी जहाज एउटा सेतो बुलेटमा कुट्दै थियो भन्ने कुरो नै आयो।
होइन, यो उडाउनेहरूले काम नपाएकाहरूले यस्ता कुराहरू उडाउने हुन्। एउटा राजनीतिज्ञको काम जनतालाई ऊर्जा दिने हो, एउटा सपना देखाउने हो, त्यो सपना देखाउनु हो र त्यही सपना अनुसार देश चल्ने हो, त्यही सपना अनुसार काम गर्ने हो। सपना नदेखेकन त कसरी हुन्छ?
ठिक छ, ल हुन्छ, तपाईँलाई जितको अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।